State reduction. State reduction भनेको चाहिँ कुनै पनि सिक्वेन्सियल सर्किटमा नम्बर अफ फ्लिपफ्लपलाई घटाउनु भनेको चाहिँ स्टेट रिडक्सन गर्नु हो। अब स्टेट रिडक्सन चाहिँ दुईवटा तरिकाले हुन्छ। एउटा भनेको चाहिँ टेबलबाट, यसरी हामीलाई क्वेसनले टेबल दिएको हुन्छ, हो त्यो टेबलको आधारमा हामीले स्टेट रिडक्सन गर्नुपर्छ। यो चाहिँ हाम्रो पुरै क्वेसन हो। अर्को भनेको चाहिँ स्टेट डायग्राम दिएको हुन्छ, हो त्यसको आधारमा हामीले गर्नुपर्छ। दुईवटा क्वेसन हामी गर्छौँ। अब पहिलो क्वेसन भनेको हाम्रो यो टेबल दिएको छ, स्टेट टेबल दिएको छ, यसको आधारमा रिड्युस गर, स्टेट रिडक्सन गर भनेको छ। भने अब हामीले सुरुमा हेर्ने भनेको यो प्रेजेन्ट स्टेट भयो, अनि नेक्स्ट स्टेट हेरिहाल्नु पऱ्यो। नेक्स्ट स्टेट हेर्दाखेरि कुन चाहिँ नेक्स्ट स्टेट चाहिँ सिमिलर छ भनेर हेर्नु पऱ्यो। भनेको यो दुईवटा भाग र यो दुईवटा भाग सिमिलर छ छैन हो। त्यसरी जस्तै यहाँ हेर्दै जाँदाखेरि कुनै यो लाइनको भाग र अर्को कुनै लाइनको भाग मिल्छ कि मिल्दैन भनेर हेर्नु पऱ्यो क्या। दुईवटा लाइनलाई कम्पेयर गर्नु पऱ्यो। कम्पेयर गर्दै जाँदा हाम्रो बिसी र बिसी सेम हुन्छ नि त, यो र यो सेम छ भने यो र यो सेम छ भनेर हामीले बुझ्नु पऱ्यो। अब यो र यो सेम छ भने यत्तिकै पनि हामीले फाइनलाइज गर्न मिल्दैन, हामीले आउटपुट पनि हेर्नुपर्छ, आउटपुट पनि सेम हुनु पऱ्यो। बिसी छ, बिसी छ सेम भयो नेक्स्ट स्टेट, अनि आउटपुट पनि 1 0 छ, 1 0 छ सेम भयो भनेपछि यो चाहिँ हो भनेर मान्यौँ हामीले। अब यसलाई चाहिँ टक्कसँगले सल्भ गर्दाखेरि यहाँ एकचोटि फेरि बनाउनु पऱ्यो। यो क्वेसन हो, यसलाई फेरि एकचोटि सेम टु सेम यहाँ लेख्ने। लेखिसकेपछि चाहिँ अब यो र यो एवाला स्टेटको र एफवाला स्टेट सेम छ, त्यो दुइटालाई गोलो लगाइदिने। अब ल्याङ्ग्वेज लेख्नुपर्छ हामीले। From the ABOV above table, from the above table we can see that the next state and OUT out PUT put, यो नेक्स्ट स्टेट र यो आउटपुट चाहिँ फर बोथ ए र एफ को लागि, A and F are SAME same भन्यौँ। अब hence F can be REPLACE replaced by A भन्यौँ। यो जुन एफ छ नि, एफलाई चाहिँ हामीले एले रिप्लेस गरिदिने भयौँ। अब एले रिप्लेस गऱ्यौँ भने replace in the TABLE table and ROW row, टेबलमा रिप्लेस गर्ने भयो। अनि रो एफ, यो जुन रो एफ छ यो रो एफलाई चाहिँ हामीले REMOV remove from TABLE table, टेबलबाट remove गर्ने भयो। यो रो पुरै यो एफको रो रिमुभ हुने भयो। अनि जुन जुन ठाउँमा यहाँ एफहरू युज भएको छ हो त्यो ठाउँमा चाहिँ हाम्रो अब ए युज गर्ने भयौँ हामीले। भनेपछि हामीले अब टेबल फेरि बनाउनु पर्ने हुन्छ। Next state OUT out PUT put अनि P for present S for state, PS लेखेँ मैले अब चाहिँ सर्टकटमा। X zero X one X zero X one, present state भनेको के छ, ए छ, बी छ, सी छ, डी छ, ई छ। अब बिसीको बिसी नै भयो। एफको ठाउँमा त अब हाम्रो ए रिप्लेस हुने भनेको छ, त्यही भएर एफको ठाउँमा ए लेख्यौँ, डीको ठाउँमा डी नै भयो, डिई, एफको ठाउँमा ए आयो, अनि फेरि ई, अनि लास्टमा ए र डी। आउटपुट भनेको हाम्रो 1 0 0 0, माथि जे छ त्यही सार्ने हो, 0 1 0 0, यो भनेको हाम्रो आउटपुट भयो। अब फेरि यसमा पनि चेक गर्नुपर्छ हामीले, कुनै मिल्दोजुल्दो छ त। बिसी छ काहीँ छैन, एडी छ, यहाँ एडी छ, दुइटा मिलो। अब यसको आउटपुट 0 0 0 0, आउटपुट पनि मिलो भनेपछि यो र यो पनि मिलो, यसलाई र यसलाई गोलो लाउने। गोलो लगाइसकेपछि अब फेरि हामीले अब यही ल्याङ्ग्वेज फेरि लेख्नुपर्छ। From the OBTAINED obtained table, हामीले अब्टेन बनाएको टेबलबाट we can say that next STAT state say भन्दा नि सी भन्दा राम्रो, we can see that next state and output of both कुनको बी र ई को, B and E are same भन्यौँ। अब hence E can be E can be REPLACED, replaced with भन्दा पनि बाई बी। अगाडि हामीले यसमा एफलाई एले रिप्लेस गरे जस्तै योचोटि ईलाई बीले रिप्लेस गऱ्यौँ। B in the TABLE table and R row, यो ईको जुन पुरै रो छ त्यो रो चाहिँ REMOV remove row E remove from TABLE table भन्न सक्यौँ। अब P for present, S for state अनि N for next, S for state अनि यहाँनिर OUT out, PUT put, X0 X1 X0 X1। Present state अब हाम्रो के के रह्यो भन्दा ABCD रह्यो, ABCD। Next state भनेको हाम्रो के के रिप्लेस गर्ने भनेको छौँ भने बी र ई भनेको ईलाई चाहिँ बीसँग रिप्लेस गर्ने, पहिलोमा बिसी, अर्कोमा एडी, अर्कोमा के छ डी र ई छ। ईलाई हामीले के से रिप्लेस गर्ने छ बीसँग, भनेपछि डी बी हुने भयो, अर्को त ए, अर्को एडी छ। ओके, एडी होइन नि, एई छ। ईलाई चाहिँ हामीले अब रिप्लेस गरेर बी बनाउने भयौँ। अब फेरि कुनैमा सिमिलर छ त भनेर हेर्नुपर्छ, कुनैमा पनि हाम्रो योचोटि सिमिलर रहेन। ओके, आउटपुट लेख्नु पर्यो हामीले 1 0 0 0 1 1 0 1 चाहिँ हाम्रो आउटपुट आएको छ। अब since there are no more SIMILAR similar STAT states and OUT out PUT puts, कुनै पनि स्टेट र आउटपुट चाहिँ अब सिमिलर रहेन, त्यसैले this is the final reduce state table भनियो। यो चाहिँ अब फाइनल रिड्युस भएको स्टेट टेबल हो। अब यसमा चाहिँ हामीले स्टेट डायग्राम पनि बनाउनु पर्ने हुन्छ। स्टेट डायग्राम कसरी बनाइन्छ भने एउटा ए को लागि हामीसित के छ, ABCD छ नि त। ए यो यहाँ मैले बी राखिदिन्छु, यहाँ म सी राखिदिन्छु र डी राखिदिन्छु भने अब यसको आधारमा चाहिँ हामीले अब स्टेट डायग्राम बनाउनु पर्ने छ। कसरी बनाइन्छ भन्दाखेरि अब सुरुमा ए को भ्यालु हेर्नु पर्यो हामीले। ए भनेको 0 र 1 हुँदाखेरिको केसमा, जस्तै ए सुरुमा बीमा गएको छ नि त, ए केमा गयो, ए बीमा गयो, अनि ए टक्कसँगले बीमा गएको यहाँ बनायौँ। ए बीमा जाँदा यहाँ इनिसियली नेक्स्ट स्टेट हाम्रो 0 छ अनि आउटपुट चाहिँ कति छ, आउटपुट चाहिँ ए सरी इनिसियली यहाँ 0 छ, आउटपुट त्यो केसमा 1 छ, त्यसैले यहाँ 0/1 लेखिन्छ। अनि त्यसपछि अब ए अर्को ए चाहिँ सीमा जाँदैछ, सीमा टक्क सीमा गयो। अब सीमा जाँदै गर्दा ए को भ्यालु कति छ, यहाँ पहिलो भ्यालु इनपुट 1 छ, आउटपुट भनेको 0 आउँछ, भनेपछि 1/0 भनेको जस्तै हामीले कम्प्युटरमा इनपुट आउटपुट लेख्छौँ नि त्यही तरिकाले इनपुट भ्यालु र आउटपुट भ्यालु लेखेको हो। अब ए को लागि भयो। अब बी हेर्ने, बी भनेको सुरुमा एमा जान्छ भने यो बी अब एमा जाने भयो, यसरी एमा गयो। बीको भ्यालु के छ, बीको भ्यालु 0 हुन्छ सुरुमा, 0 हुँदाखेरि यहाँनिर आउटपुट पनि 0 हुन्छ भनेपछि 0/0 भयो। अब फेरि बी केमा जान्छ, डीमा जान्छ भनेपछि बी यहाँ जाने भयो। बी डीमा जाँदा बीको भ्यालु इनपुट भ्यालु 1 छ अनि आउटपुट भ्यालु भनेको 0 छ भनेपछि 1-0 भयो, 1/0। अब सीको भ्यालु, सी केमा जान्छ, डीमा जान्छ भनेपछि सी यसरी यहाँ डीमा गयो। सी डीमा जाँदा सीको डीवाला फर्ममा भ्यालु कति छ, पहिलो इनपुट भ्यालु 0 छ, 0 स्ल्यास अब यसको आउटपुट भ्यालु 1 छ अनि यहाँ 1 भयो। अब फेरि सी केमा जान्छ, सी बीमा जान्छ, सी यहाँ यसरी बीमा गयो। सी बीमा जाँदाखेरि भ्यालु कति छ, इनपुट भ्यालु 1 छ, 1 स्ल्यास आउटपुट भ्यालु पनि 1 छ। अब पालो डीको, डी सुरुमा एमा जान्छ भनेपछि यहाँ गयो। डी एमा जाँदा इनपुट 0 छ, आउटपुट पनि 0 छ भनेपछि 0 0। अब फेरि डी केमा जान्छ? डी बीमा जान्छ भनेपछि यहाँ डी छ, यहाँ बी छ, यसरी यहाँ आउने भयो। डी बीमा आउँदाखेरि इनपुट 1 छ, आउटपुट पनि 1 छ भनेपछि 1 स्ल्यास 1 भयो। यो भनेको चाहिँ हाम्रो स्टेट डायग्राम पनि भयो। स्टेट टेबलबाट हामीले स्टेट डायग्राम बनायौँ रिड्युस गरेर। अब यो स्टेट टेबललाई चाहिँ अर्को तरिकाले पनि हामीले अब अर्को तरिकाले भन्नाले यसलाई एरेन्ज गरेर लेख्न पनि सक्छौँ। अरे अब एरेन्ज गर्दाखेरि चाहिँ PRESENT present STAT state लेखौँ। सुरुमा प्रेजेन्ट स्टेट अनि त्यसपछि प्रेजेन्ट स्टेट भनेको हाम्रो पहिला बक्स बनाऊँ न त, INPUT input, input लिने अनि NEXT next STAT state लिने, OUT out PUT put लिने, यति लिने भयौँ हामी। अब प्रेजेन्ट स्टेट चाहिँ के हो भने यहाँनिर हाम्रो ए को लागि कतिवटा दुईवटा छ, बी को लागि पनि दुईवटा छ, सी को लागि पनि दुईवटा छ, डी को लागि पनि दुईवटा छ नि त। नेक्स्ट स्टेट प्रेजेन्ट स्टेट भनेको त हाम्रो यो हो, भनेको ए त दुईचोटि युज भयो नि त, बी दुईचोटि, सी दुईचोटि र डी पनि दुईचोटि भनेपछि एए बिबी सी सिसी र डिडी भयो। अब इनपुट हेर्नु पर्यो। इनपुट भनेको हाम्रो यो ए को लागि एकचोटि 0 एकचोटि 1, अर्कोको लागि 0 एकचोटि 0 अर्कोचोटि 1, अर्कोको लागि पनि एकचोटि 0 एकचोटि 1, अर्कोको लागि पनि एकचोटि 0 एकचोटि 1। इनपुट यस्तो देखिरहेछ। तर सुरुमा अब हामीले नेक्स्ट स्टेटमा भ्यालु हाल्ने अनि मात्रै इनपुट हाल्दा सजिलो हुन्छ। नेक्स्ट स्टेटमा भनेको बिसी छ भनेपछि यहाँ बी यहाँ सी। अब बीको लागि बीको पालोमा एसी छ, एसी ए एडी छ भने यहाँ ए यहाँ डी। अब सीको लागि हेर्दा डिबी छ, यहाँ डी छ यहाँ बी छ र डीको लागि हेर्दा ए र बी छ भनेपछि यहाँ ए भयो यहाँ बी भयो। अब इनपुट भ्यालु हाल्ने 0 1 0 1 0 1 0 1 हो। अब त्यसलाई त्यसकै आधारमा हालिदिँदा भइहाल्छ। 0 1 0 1 0 1 0 1 भनेर हामीले हालिदिउँ टक्कसँगले। अब के गर्ने त भन्दाखेरि आउटपुटको पालो आउँछ। आउटपुट के छ हाम्रो 1 0 0 0 1 1 0 1 छ। अब यसैलाई यहाँनिर हालिदिने हो। सुरुमा के थियो 0 0 एकछिन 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 1 0 रहेछ सुरुमा हाम्रो आउटपुट, सुरुमा 1 सेकेन्डमा 0, अर्कोचोटि 0 0 0 0, अर्कोचोटि छ 1 1 1 1 र लास्टमा छ हाम्रो 0 र 1 0 र 1 हो। यति गर्दा सकिगयो। यो चाहिँ 10 मार्क्समा सोध्छ, यति गरेपछि सकिहाल्छ। अब अर्को क्वेसन गर्छौँ हामी यही, तर स्टेट डायग्रामबाट रिडक्सन गर्ने। अब यो पहिला म क्वेसन बनाउँछु अनि भिडियो प्ले गर्छु। ओके, सो यो भनेको हाम्रो क्वेसन भयो। यो चाहिँ अब क्वेसन हो, अब हेर्दाखेरि एकदम कम्प्लेक्स देखिन्छ, तर यो पनि अघि हामीले जसरी यो जसरी बनाएको थियौँ नि यो टेबल युज गरेर, अब चाहिँ यो बनाइसकेको क्वेसनले दिएको छ, यो युज गरेर हामीले यो बनाउनु पर्यो। ओके, सो यो हाम्रो क्वेसन भयो। अब सुरुमा अब यसको एक लाइन ल्याङ्ग्वेज पनि लेखिदिउँ। The state table for the CORRESPONDING corresponding state diagram is drawn below। अब यसो गरौँ, नेक्स्ट स्टेटलाई एनएस लेखौँ, प्रेजेन्ट स्टेटलाई पिएस, अनि यहाँनिर OUT out PUT put X 0 हुँदा, x 1 हुँदा, x 0 हुँदा र x 1 हुँदा। ओके, अब यो क्वेसन त यहाँ पो छ त नि। अब हामीले के चेक गर्नु पर्यो भने ए चाहिँ कति ठाउँ गएको छ। ए एक ठाउँ गएको छ, ए आफूमै घुमेर एक ठाउँ गएको छ, बी एक ठाउँ, सी पनि, बी फेरि अर्को ठाउँ, यानि कि दुई ठाउँ, डी पनि एउटा यहाँ गएको छ, एउटा यहाँ गएको छ, एउटा यहाँ गएको छ, भनेपछि डी त बेसी गएको छ। अब यसलाई अब हामीले कसरी हेरेर इन्टरप्रेट गर्नुपर्छ भने टक्कसँगले भ्यालु गर्ने पहिला ABCDEFG कतिवटा छ, जीसम्म छ। अब त्यसैलाई यहाँ ABCDEFG हो, यसरी ABCDEFG value हालिदिने। यसरी भ्यालु टक्कसँगले हालिदिनु पऱ्यो। अब हालिदिइसकेपछि अब यहाँनिर चाहिँ भ्यालु हामीले सब्सटिट्युट गर्नुपर्छ। जस्तै x 0 हुँदाको केस भनेको यो इनपुट हो नि त यो दुइटा त, अनि यो दुइटा भनेको आउटपुट हो। ए चाहिँ एकचोटि ए यहीँ घुमेको छ जहाँ 0 पनि छ 0 पनि छ, भनेको इनपुट 0 छ आउटपुट पनि 0 छ, भनेपछि पहिलोको लागि ए नै भयो, त्यसको आउटपुट पनि 0 भयो, इनपुट 0 आउटपुट 0। अर्को ए भनेको यहाँ गएको छ, भनेको इनपुट 1 छ आउटपुट 0 छ, भनेको बीमा गएको छ, बीमा जाँदा इनपुट 1 छ आउटपुट 0 छ। अब बीको पालो, बी एकचोटि डीमा आएको छ, डीमा आउँदै गर्दा उसको इनपुट 1 छ आउटपुट 0 छ। बी केमा डीमा आएको छ भनेपछि बी चाहिँ इनपुट 1 हुँदाखेरि यहाँ डीमा आयो, जसको आउटपुट चाहिँ 0 छ। अनि त्यही बी एकचोटि सीमा पनि गएको छ, सीमा जाँदाखेरि त्यसको इनपुट 0 छ आउटपुट पनि 0 छ, सीमा गएको छ आउटपुट 0 छ 0 छ। हो, त्यही तरिकाले यो पुरै भ्यालु भर्नु पर्यो। जस्तै अझै एक दुईवटा गरौँ न त, सी पनि गरौँ। जस्तै सी भनेको एकचोटि एमा गएको छ जुनमा इनपुट 0 छ आउटपुट पनि 0 छ। सी चाहिँ केमा गएको छ, एमा गएको छ, जसको इनपुट 0 थियो आउटपुट पनि 0 भयो। अनि त्यही सी अर्कोचोटि भनेको यहाँ यसरी डीमा आएको छ, डीमा आउँदाखेरि त्यसको इनपुट 1 छ आउटपुट 0 छ। डीमा आएको छ, आउँदाखेरि इनपुट 1 छ आउटपुट 0 छ। हो, यही डायग्राम हेरेर अब हामीले यो सबै भर्नु पऱ्यो। म फटाफट भरेर देखाइदिइहाल्छु। यहाँ ई हुन्छ, यहाँ एफ हुन्छ, यहाँ ए हुन्छ, यहाँ एफ हुन्छ, जिएफएएफ। अब एफ चाहिँ कसरी यत्रो धेरै आयो भन्दाखेरि एकचोटि यहाँ आएको छ, एकचोटि आफैमा आएको रहेछ, एकचोटि यहाँ छ, एकचोटि यहाँ छ। यो जतिवटा पनि आउन सक्छ। यो स्टेट डायग्राममा फिगरमा जस्तो छ त्यसैलाई जस्तो दिएको छ त्यसैलाई इन्टरप्रेट गर्नु पर्यो। यसको भ्यालु 0 0 0 0 1 1 1 1 आयो। यो यसकै आधारमा यो भ्यालु फिल गरेको, स्टार्टिङमा दुई तिनवटा गरेर मैले देखाएको थिएँ। अब टेबल बनाइसकेपछि त के छ र, यही अगाडिकै तरिकाले गर्नु त हो। टेबल बनायौँ। अब हामीले टेबल बनाइसकेपछि अब यसमा हेर्नु पर्यो के के मिल्छ त भनेर। एबी छ, यहाँ सुरुमा ए छ, ए भएकोमा सिधै हेरौँ, अर्को यहाँ ए छ, त्यसको साइडमा एफ छ, मिलेन। यहाँ सी छ, डी छ, सी कुनैमा छैन, सी पनि नहुने भयो। अर्को फेरि ए छ, डी छ, मिलेन। ई छ, एफ छ, ई र एफ कुनैमा छ, छैन। ए र एफ छ, यहाँ पनि ए र एफ छ। आउटपुटमा 0 1 छ, आउटपुटमा 0 1 छ भनेपछि यो र यो मिलो भने ई र जीलाई गोलो लगाइदिउँ। अब अगाडि जसरी यहाँ ल्याङ्ग्वेज लेखेको थियो त्यही ल्याङ्ग्वेज यहाँ फेरि लेख्नुपर्छ। FRM from the above table we can see that the next state and output are same for both E and F, oh sorry E and G, अनि hence G be REPLACED replaced by E। अब हामीले G लाई चाहिँ E सँग रिप्लेस गर्छौँ। In the table and ROW row, यो पुरै row G 0 REMOV remove from the TABL table।
अब यो चाहिँ टेबलबाट अब हामीले रिमुभ गर्छौँ। अब रिमुभ गरिसकेपछि अब यो फेरि बनाउनु पर्छ नि त। प्रेजेन्ट स्टेट, नेक्स्ट स्टेट र OUT out PUT put, X zero X one X zero X one। Present state भनेको के के भयो त? ABCDEF सम्म मात्रै रह्यो, जी हटो। अब ए भनेको हाम्रो एबी छ, एमा एबी छ, बीमा भनेको सिडी छ, सीमा एडी छ, अर्कोमा इएफ छ, अर्कोमा एएफ छ। अब जी चाहिँ हाम्रो ईसँग रिप्लेस भएको छ, त्यही यहाँनिर इएफ लेख्ने भयौँ। अब भ्यालु हाल्नु पऱ्यो 0 0 0 0 0 0, ए माथिकै भ्यालु कपी गर्ने त हो, 0 0 0 1 1 1। अब हामीले अहिले भर्खर कुनलाई यो जीलाई इए बनाएको थियौँ, एएफ बनाउन साथ अरू काहीँ मिल्ने आयो कि आएन भनेर पनि अब हामीले चेक गर्नु पऱ्यो। काहीँ मिल्ने आयो त हो, त्यो कुरा पनि हेरिन्छ, काहीँ सेम आयो कि आएन भनेर। काहीँ सेम आयो जस्तो देखिन्छ छ कि छैन। हामीले यहाँनिर एउटा मिस्टेक चाहिँ गरेछौँ। के मिस्टेक गऱ्यौँ भने, जस्तै मैले अहिले भर्खर के भनेको थिएँ भने जीलाई चाहिँ ईले रिप्लेस गर्छौँ भनेर हामीले यहाँ जीलाई चाहिँ एले रिप्लेस गरेछौँ नि त, ईले रिप्लेस हुने हो। अब इएफ र इएफ सेम भयो, आउटपुट पनि 0 1 0 1 सेम भयो भने पहिला गोलो लगाइदिउँ, यो र यो रोको भ्यालु सेम भयो। अब यही हामीले ल्याङ्ग्वेज फेरि लेख्नुपर्छ। From the above table we can see that the next state and the output are same for both D and E, अनि hence EB replace by D in the table and the row E remove from the table भनेर ल्याङ्ग्वेज लेख्नुपर्छ। अनि ल्याङ्ग्वेज लेखिसकेपछि चाहिँ present state, next state, output X zero X one X zero र एक्स वान हुँदाखेरि प्रेजेन्ट स्टेट के के रह्यो? ABCDE सम्म रह्यो, ई रहेन भनेर हेरौँ त। ई त हाम्रो रो त हट्ने भयो नि त, ई हट्ने हुँदा एफ चाहिँ रह्यो। अनि यहाँ ई होइन एफ हाल्नु पर्यो। अब रको भ्यालु हाल्नु पर्यो, ABCD AD DF र एएफ। हाम्रो यहाँनिर ई थियो, ईलाई रिप्लेस गरेर हाम्रो डी बन्यो, डिएफ। एकछिन एकछिन एकछिन, इएफ थियो, ईलाई रिप्लेस गरेर डिएफ बन्ने हो, डिएफ चाहिँ हो, एएफ लेखिएछ फेरि डिएफ हो। यसरी नै अब आउटपुट पनि 0 0 0 0 0 0 0 0 1 1। अब यहाँ फेरि केही सिमिलर छ कि छैन भनेर हामीले हेर्नुपर्छ। छ त। ए यहाँ हाम्रो कहाँ भने यहाँ एएफ थियो, यहाँ हामीले इएफ लेखेको छौँ नि त, एएफै हुन्छ नि त एएफ भएको ठाउँमा त। यहाँ अलिअलि भिडियोमा कट भनेको चाहिँ यो मिस्टेक देखेर कट भएको हो। भनेपछि यहाँ डिएफ होइन, यहाँ त एएफै रह्यो नि त। अब यो अलिअलि मिस्टेकले केही पनि हुँदैन, आफैले अब गर्दा गर्दै बुझ्ने कुरा हो। यही क्वेसन आउँछ भन्ने छैन, टाकटुक क्वेसन यस्तै आउने हो, अलिक सजिलो आउँछ योभन्दा चाहिँ। गर्ने तरिका यही हो भनेर बुझ्ने मात्रै हो। अब यो भनेको हाम्रो ओभरअल एन्सर आयो। अब यहाँ काहीँ मिल्ने रह्यो त, जस्तै हाम्रो दुईवटा कुनै मिल्ने आइदियो, मिल्ने चाहिँ आइदियो तर आउटपुट मिलेन भने त्यो चाहिँ काम गर्दैन। अब हामीले लास्टमा since there are no more SIMILR similar slash same जे लेखे पनि भयो, next state and OUT out PUT put. So this was our final STAT state REDUCED reduce table भनेर लेख्न सक्यौँ। अब यसलाई फेरि स्टेट डायग्राममा कन्भर्ट गर्नुपर्छ हामीले। स्टेट डायग्राममा कन्भर्ट गर्न त अब हामीले सिकिसकेका छौँ। एउटा ए, एउटा बी, एउटा सी, डी र एफ छ। यो अब आफूले नै अब यो कहाँ कहाँ राख्ने भन्ने कुरा चाहिँ यो हेरेर छुट्याउनुपर्छ। अब अहिले भिडियो गर्दाखेरि मैले अलरेडी यो क्वेसन गरेको थिएन, त्यही भएर अब छुट्याउने टाइम पाइनँ। गर्दा गर्दै कस्तो बनिन्छ अब आफै हेरौँ। ए भनेको एमै गएको छ भनेपछि यस्तो हुनु हो, 0 हुन्छ 0 हुन्छ, ओके, इनपुट आउटपुट 0 छ। अनि ए भनेको अर्कोचोटि बीमा गएको छ भने ए चाहिँ यसरी बीमा जाने भयो, इनपुट 1 छ आउटपुट 0 छ, 1 र 0 भयो। अब बीको पालो, बी सीमा गएको छ भनेको बी चाहिँ यहाँ सीमा गयो, ओके, सीमा जाँदा इनपुट 0 छ आउटपुट पनि 0 छ, 0 0। अनि त्यसपछि बी फेरि डीमा गएको छ, यो बी यहाँ डीमा गयो, डीमा जाँदा इनपुट 1 छ आउटपुट 0 छ, 1 0 भयो। अनि त्यसै गरी अब सी एमा गएको छ, सी चाहिँ एमा जाने भयो, ओके, सी एमा जाने भयो। एफ कुन कुनबाट गएको छ, डी र एफबाट गएको छ, डी र एफ, ओके ठिक छ। सी भनेको एमा जाने भयो, सी एमा जान्छ, सी एमा जाँदा इनपुट 0 छ आउटपुट पनि 0 छ, 0 0 लेख्यौँ। अब सी अर्कोचोटि डीमा गएको छ, सी यहाँ डीमा जाने भयो, सी डीमा जाँदाखेरि इनपुट 1 छ आउटपुट 0 छ, 1 र 0। अब डीको पालो, डी डीमै गयो भनेको यस्तो भयो, हुँदाखेरि इनपुट 0 आउटपुट पनि 0। अनि डी एफमा गयो, यो डी चाहिँ टक्कसँगले यसरी एफमा गयो भने इनपुट 1 छ आउटपुट पनि 1 छ अनि 1 र 1 लेख्यौँ। अब एफ चाहिँ एमा गयो, एफ यसरी एमा गयो, एमा जाँदा इनपुट 0 छ आउटपुट पनि 0 छ, 0 0। अनि फेरि एफ चाहिँ एफमै गयो भनेपछि यस्तो भयो, एफ एफमै जाँदाखेरि इनपुट 1 छ आउटपुट पनि 1 छ, 1 र 1 भयो। बस यो भनेको हाम्रो स्टेट डायग्राम भयो। अब यो हेर्दा उटपट्याङ लाग्छ तर अब जस्तो एन्सर आयो त्यस्तै लेख्ने हो। ओके, सो यो दुई खालको तरिका थियो स्टेट रिडक्सन गर्ने, दुईटा मध्ये एउटा तरिका यो सोध्ने। अब यो दुइटै बुझियो होला भन्ने पुरा पुरा आशा छ। सबैजनालाई डिजिटल लोजिकको लागि बेस्ट अफ लक।